विराट चोककै मेन बजारकै छेउमा खाली जग्गा भेटियो। हेर्नुहोस्, भाग्य कसको छ, कसले छिटो हामीलाई सम्पर्क गर्नुहुन्छ। विराट चोकको बजारभित्र रहेको खाली जग्गा अलिकति मात्रै छ, चाँडैभन्दा चाँडै फोन गर्नुहोला। हेर्नुहोस्, हामीले यो विराट चोकको बजारभित्रकै जग्गा भेट्न बित्तिकै काम सुरु गरियो। अब केही दिनमा टाइल्स बिछाइन्छ। यस्तो सेवा सुविधा भएको ठाउँ कि हराभरा बिल्डिङहरू हेर्नुहोस्, दुई तले तिन तले बिल्डिङ, विराटनगर जाने बाटो सुन्दर हरैचा, विराट चोक मेन बजारको बिचमा, मेन बजारबाट मात्रै 2 मिनट हिँडेर आउनुहोस्। हेर्नुहोस्, विराट चोकको मेन बजार ट्राफिक बिटबाट हिँड्दै हिँड्दै 2 मिनटमा आइपुग्नु सक्नुहुनेछ। ठाउँमा कलेज, प्रहरी चौकी, नगरपालिका, school, private school, Nepali school सबै सेवा सुविधा भएको एकदमै राम्रो जग्गा कसको भाग्यमा लेखेको छ त? हेर्नुहोस्, छिटो सम्पर्क गर्नुहोस्। काम मात्रै सुरु भएको थियो, हेर्नुहोस् पक्की भर्खर बन्दैछ। जग्गाको छेउछेउमा घरहरू हेर्नुहोस्, नयाँ घरहरू बनिरहेको दृश्यमा देख्न सक्नुहुनेछ भने यहाँ जग्गाको वरिपरि सबै सहरले छेकेको सानो खाली ठाउँ अलिकति मात्रै भेटियो। एकदमै चाहिँ सुपथ मूल्यमा छ। 1 लाख दिनुहोस्, किस्ता किस्ता तिर्नुहोस्। यो देश विदेशमा हेर्दै हुनुहुन्छ भने तपाईँले किस्ता किस्ता पैसा तिर्नुभयो भने कहिले तिरिसक्नुहुन्छ, जग्गा कहिले आफ्नो बनाइसक्नुहुन्छ त्यो पनि थाहा हुँदैन। एकदम सुपथ मूल्यमा तपाईँलाई किस्ताको सुविधा पनि छ। हेर्नुहोस्, अहिलेसम्मकै एकदम सुविधा र बजार एरियामा परेको, बजारकै भित्र रहेको, एकदम सस्तो मूल्यमा रहेको जग्गा हामीले अहिले भर्खर मात्रै ल्याइसक्यौँ। स्कुल जानुहुन्छ हिँडेर 2 मिनट, प्रहरी बिट जानुहुन्छ 2 मिनट, नगरपालिका जानुहुन्छ 2 मिनट, एकदमै नजिक रहेको जग्गा एकदमै सुपथ मूल्यमा छ। अब हेर्नुहोस्, यो प्लानिङ गर्ने हाम्रा चित्रबहादुर कार्की सरसँग हामी कुराकानी गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
बीच बजारमै मात्र 1 लाख रुपियाँ दिँदा, 1 लाख रुपियाँ दिँदा यति राम्रो ठाउँको जग्गा तपाईँले मजाले किन्न सक्नुहुन्छ। यस्तो बीच बजारमै रहेको, त्यो पनि चारैतिरको होइन। हेर्नुहोस्, अब यो जग्गा कसरी चाहिँ बिक्रीमा ल्याएका छौँ र कसरी किन्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूमाझ जानकारी गराउन गइरहेको छु। हाम्रो पूर्वाञ्चल सहारा होइन, Sahara Purvanchal Housing real इस्टेटबाट चाहिँ यो जग्गा बिक्रीमा ल्याएको हो।
Sahara Purvanchal housing real estate.
हाम्रो चित्र सर हुनुहुन्छ। सर, यो कसरी मात्र 1 लाख रुपियाँ दिएपछि यो जग्गा कसरी किन्न सक्यो?
यसो छ, यो चाहिँ हजुरलाई यो चाहिँ एक लाख भनेको चाहिँ महिना भयो, 6-7 महिना भएका हुन्छ। त्यसमा हजुरलाई 30% पेमेन्ट गरेर अरू पैसा चाहिँ किस्ताबन्दीमा पनि पाइयो। 30% पेमेन्ट गरेपछि 6-7 महिना भएका हुन्छ।
कति महिनासम्ममा 30% पेमेन्ट गर्नु पर्यो?
अनि त्यस 7 महिना पछाडि हो 30% पेमेन्ट गरेर तपाईँको फाइनेन्स गर्न पनि पायो, क्यास हुनेलाई क्यास गर्दा पनि भयो, सबभन्दा सजिलो।
7 महिना। 7 महिनासम्ममा 30% पेमेन्ट गर्दा भयो होइन? बरु भएको 7 महिना भएकासम्ममा म 30% पेमेन्ट मेरो भयो, तर म ब्याङ्कको क्यास किस्ता तिर्न चाहन्न, अलिकति भएका बढाइदिनु भन्दा चाहिँ पायो कि पाएन?
हजुर,
कतिले त ब्याज तिर्न खोज्दैन नि त कतिले, त्यो पनि पायो।
त्यो पनि पायो, त्यो पनि पायो, त्यो पनि पायो। त्यसमा
त्यो चाहिँ कसो हो त्यो चाहिँ?
जस्तै त्यो चाहिँ कस्तो हो भने जस्तै अहिले किस्ताबन्दी अहिलेदेखि सुरु गर्न चाहिँ अलिकति घाटा हुन्छ लिने मान्छेलाई। एकैचोटि 6-7 महिना पछाडि नै फाइनेन्स गर्दा चाहिँ राम्रो हो, धेरै राम्रो हो होइन। अहिलेदेखि गर्दा चाहिँ अलिकति उहाँहरूलाई घाटा हुन्छ, त्यो नगर्नु राम्रो हो।
घाटा हुन्छ होइन, नगर्नु। ओहो
ए अहिले बैना गर्ने, जग्गा रोक्ने, यो जग्गा कति पूर्व पश्चिम उत्तर कुन खालको जग्गा लिने त्यो चाहिँ बैना गर्ने।
ओहो, महिना गर्ने, ओहो
अनि 6-7 महिनाको भाका हुन्छ, त्यो भाकासम्म चाहिँ हजुरले 30% पेमेन्ट गरेर अरू किस्ताबन्दीमा गर्दा हुन्छ। यहाँको फेरि के छ भने अब विराट चोक एरियाको यो अहिले खाली जग्गा काहीँ पनि छैन विराट चोकमा।
गरेर भयो होला।
यो भएको कारणले गर्दाखेरि यहाँको मूल्याङ्कन पनि राम्रो छ, ब्याङ्कले जति पनि दिन्छ पैसा, किनभने यो चाहिँ जग्गा धेरै राम्रो भएको कारणले गर्दाखेरि अहिले
दिन्छ। यो जग्गा साँच्चीकै यो केमा पर्यो? आवासमा पर्यो कि यो व्यवसायमा पर्यो होइन?
यो आवासमा यो व्यवसायमा पर्छ, व्यवसाय पर्छ, हो एक नम्बरमा पऱ्यो हो हो हो।
एक नम्बरमा पर्यो। 2 नम्बर भनेको आवास भयो, त्यसपछि खेती भइहाल्यो होइन? यो चाहिँ व्यावसायिकमा पर्यो नि त।
यो चाहिँ हामीलाई कस्तो भइदियो भने हामीले धेरै अलिक तल तल अलिकति धेरै टाढा भिडियो बनाइरहेको थियौँ, हामीले त्यहाँको सस्तो जग्गा ल्याएको थियौँ। फेरि होइन सर, अलिकति चोककै छेउमा चाहिँ जग्गाहरू ल्याउनु पर्यो, धेरै मान्छेले भन्नुभयो क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले अलिकति सहर बजारमै ल्याउनुहोस्, हामी त्यहीँ बस्न चाहन्छौँ, विराट चोकको वरिपरि आसपास ल्याउनु भनेको कारणले चाहिँ हामीले यो जग्गा लिएर आएको हो।
ओके,
एकदम राम्रो छ जग्गाहरू, यहाँको संरचना पनि धेरै राम्रो बन्छ।
हजुर,
यो पुरानो संरचना छ, जस्तै पुरानो पहिला यो प्लानिङ गरेकोमा अब यो ड्रेन मात्रै लगाएको छ। हाम्रो चाहिँ पुरै तपाईँको यो कम्पाउन्डसहित, आफ्नो जग्गा कम्पाउन्डसहित, अनि 4 फेसको तार, अनि जस्तै तपाईँको ड्रेन, सबै।
हजुर,
अनि तपाईँको पेबल्स, जस्तै अहिले पेबल्स फेरि अर्को नयाँ आएको छ। जस्तै अरू प्लानिङमा मान्छेले पेबल्स कस्तो लगाएको छ भने तपाईँको हातले बनाएको पेबल्स लगाएको छ, त्यो चाहिँ हजुरलाई 2-4 महिनामा जाने हुन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने अहिले हामीले इन्डियाबाटै डाइरेक्ट मिसिन लिएर आएको छ, कम्प्रेसर होला, त्यो भन्छ एनएस फ्याक्ट त्यो मिसिन भन्छ त्यसलाई चाहिँ, हाम्रो इन्टरनेसनल मिसिन हो त्यो।
त्यो ब्लक एनएस, हजुर हजुर।
त्यो चाहिँ हामीले मिसिनले अटोमेटिक मिसिनले बनाउन प्रेस दिएर बनाउने हो। त्यो भएको कारणले गर्दा यसको चाहिँ 10 वर्ष ग्यारेन्टी हुन्छ, बाटोको उकिँदैन, बरु पिच उकिन्छ, बाटोको हाइवेको पिच उकिन्छ, तर त्यो पेबल्सहरू उकिँदैन। म हजुरहरूलाई बिस्तारै त्यो हाम्रो फ्याक्ट्री पनि देखाइदिन्छु है, कहाँको फ्याक्ट्रीको लाग्छ भनेर है।
पक्कै पनि म यो हजुरले बोल्दा बोल्दै मैले रोकिहालेँ। तपाईँहरूमा यो पनि जानकारी गराउँछु, हामीले सडकमा लाउने त्यो ब्लक अरू कहीँबाट हामीले ल्याउँदैनौँ, कहीँबाट किन्दैनौँ।
पूर्वाञ्चलमै छैन यो जतिको ब्लक अहिले पूर्वाञ्चलमा छैन, हाम्रो फ्याक्ट्री बन्दैछ, त्यही फ्याक्ट्रीको हामी युज गर्ने हो यहाँ।
अहिलेसम्म पनि त्यही गरिरहेछौँ होइन त?
हामी अबदेखि सुरुदेखि हामी पनि पहिला चाहिँ हातले बनाएको लाउँथ्यौँ, त्यो अहिले सुविधा आएको थिएन।
ओहो,
अहिले हामीले डाइरेक्ट यो कोलम्बियाको मिसिन लिएर आएका छौँ, त्यो पनि उहाँ अमेरिकन हो मिसिन चाहिँ, त्यहाँबाट हामीले इन्डियाबाट डाइरेक्ट हामी लिएर आएका छौँ। अहिले फ्याक्ट्री बन्दैछ, लगभग सेटल भइसकेको छ, 10-12 दिन पछाडि चाहिँ हाम्रो पेबल्स बन्न सुरु हुन्छ।
सुरु हुन्छ त्यहाँदेखि चाहिँ ढ्याम्की ड्याम लाउने।
हजुर हो एकदम, किनभने त्यो पेबल्स पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो खालको पेबल्स लाउनुहुन्छ भने
यो वरिपरि यो प्रत्येक घडेरीमा वरिपरि 7 गज चाहिँ छुट्टिन्छ नि होइन मजाले?
सबै सुनिन्छ। कम्पाउन्ड हुन्छ तपाईँको, यो ड्रेन हुन्छ, ड्रेन सहितको हुन्छ।
ओके, अब यो पनि जानकारी गराइहाल्नु होला, यहाँ कति कति धुरका टुक्राहरू चाहिँ छन्? अब
टुक्रा यहाँ चाहिँ 9.5 धुरदेखि लिएर 10 धुर 11 धुरका टुक्राहरू छन्। यो चाहिँ किन भन्नुहुन्छ भने अब यो सहर बजार पर्छ, सहर बजारमा चाहिँ 8 धुरको 7 धुरको जग्गा अलिकति मिल्दैन, किनभने अहिले अब नयाँ सरकार पनि आइसकेको छ, निकै नेपालको पुरै चेन्ज भइसकेको छ।
मिल्दैन। हो हो हो
त्यो कारणले गर्दाखेरि 8.5 धुर 7 धुरको जग्गा चाहिँ अलिकति कम हुन्छ सहर बजारमा।
हो।
भोलि व्यवसाय चल्छ, दोकान गर्नुपर्ने हुन्छ, त्यत्तिकै अब बसेर त हुँदैन होइन, एउटा घर मात्रै बनाएर त केही गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति 9.5 धुरदेखि 10 धुर 11 धुरका टुक्राहरू छन् यहाँ चाहिँ।
मुख कति छ, लम्बाइ कति जति हुन्छ?
मुख सबै तपाईँको जति पनि जग्गाको मुख चाहिँ 30 फुटभन्दा माथि, 30 फुटभन्दा माथि हुन्छ, तल हुँदैन, तल हुँदैन।
माथि नै 30 फुट, तल हुँदै हुँदैन। यति कुरा बुझ्नु होला। मुख 30 फुट हुने बित्तिकै लम्बाइ भनेको चाहिँ तपाईँको धन्नै धन्नै 60, 58, 59 पुग्छ है। म यही जानकारी गराउन चाहन्छु। चित्र सरले तपाईँहरूलाई भनिहाल्यो। अब म एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो ठाउँ कस्तो हो भनेपछि यतापट्टि देखाइदिनु होला, यहाँ गाडीहरू पनि कुदिरहेको छ यो सडकमा होइन। यो चाहिँ विराटनगर विराट चोकदेखि विराटनगर जाने हाइवे होइन। यहाँ आयो, गाडीहरू आयो, टिपर सिपर आयो, आइरहेछ होइन, देखिराख्नु भयो होला। त्यो क्यामेराले जो अलिकति जुम गर्दा मिल्छ भने देखाइदिनु होला। यो विराटनगर जाने 4 लाइनको हाइवे, त्यहाँदेखि यहाँ आउनको लागि अब त्यहाँदेखि यहाँ आउन कुदेर आयो भने 1 मिनट पनि लाग्दैन होइन। अब यता मासतिर देखाइदिनु होला, यो मासतिरको नेपालीका होटल देखिराख्नु भएको छ, यहाँ माथि बजार देखिराख्नु भएको छ। यो बजार भनेको चाहिँ पूर्व पश्चिम हाइवे हो। पूर्व पश्चिम हाइवे र विराटनगर जाने हाइवेको मेन सङ्गम चोक विराट चोक बजार हो। त्यो पूर्व पश्चिम हाइवेदेखि सरर यहाँ आउँदाखेरि 2 मिनट, त्यो उयो परको देखिएको हाइवेदेखि त कुद्दै आउँदाखेरि आधा मिनट हो, बिस्तारै बामी सर्दै आउनुभयो भने 1 मिनट हो है। तपाईँहरूमा यो जानकारी गराएँ। अब यो वरिपरि सबै बजारै भइसकेको ठाउँ हो कम्प्लिट रूपमा, र यो ठाउँको जग्गा अलिकति महँगो चाहिँ महँगो नै हो, तर जग्गा महँगो छ भन्दैमा तुरुन्तै घ्याप्पै पैसा बुझाउनु पर्छ भन्ने पनि होइन। मात्र तपाईँसँग 1 लाख रुपियाँ अहिले छ भने बिस्तारै कमाउँदै तपाईँले यो जग्गा एक वर्षभित्रमा बिस्तारै कमाउँदै कतिखेर तपाईँले जग्गा किनिसके तपाईँलाई थाहै हुँदैन क्या, सम्पत्ति पनि जोडिसक्नुभयो, कमाउँदै पनि हुनुहुन्छ होइन, गोजीमा पैसा हुनु भन्ने पनि छैन नि त। तपाईँलाई ब्याज पनि बढेन, जग्गाको दाम पनि बढेन होइन, र तपाईँले कमाउँदै हुनुहुन्छ, यता सम्पत्ति पनि जोड्दै हुनुहुन्छ, अचल सम्पत्ति राम्रो ठाउँको। र यो ठाउँको जग्गा साँच्चीकै भन्नुपर्दा नढाँटिकन क्लियर रूपमा यो ठाउँको जग्गा भोलि हामीले यो संरचना कम्प्लिट बनाइसक्ने बित्तिकै अहिले तपाईँले किन्नुभयो भोलि डबल दाममा जसरी पनि बिक्री हुन्छ। यदि तपाईँले बिक्री गर्न चाहनुभयो अहिले नै भने पनि पछि त्यतिखेर चाहनुभयो भने हामीलाई एकचोटि भनिदिनु होला, हामी त्यसरी पनि बेचिदिएका छौँ धेरैजनाको। साँचो कुरा हो, फ्याक्ट कुरा हो। हामीले कहिले पनि तपाईँसँग धेरै थोरै लिएर होइन यो तरिकाले व्यापार गर्छौँ भन्ने हिसाबले हामीले कहिले पनि लागेको छैनौँ। त्यसरी लागेको भए त सायद हाम्रो यत्रो धेरै जग्गाहरू बिक्री हुँदैन थियो होला। म तपाईँमाझ क्लियर भने जग्गाको मुख कति हो, जग्गाको लम्बाइ कति हो, सातघात क्लियर। अर्को कुरो, यो जग्गा 1 नम्बर क नम्बरमा पर्ने ठाउँ हो, यो व्यावसायिकमा पर्ने जग्गा है, र त्यही भएर करहरू पनि अलिकति महँगो चाहिँ महँगो नै पर्छ। यति चाहिँ तपाईँहरूलाई क्लियर भनिदिएँ। हस् त, धन्यवाद।